श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 69 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, या निशा सर्वभूतानां तस्यां जागृति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। सबै प्राणीहरूको लागि जुन रात्रिको समान हुन्छ त्यसमा संयमी या स्थित प्रज्ञ व्यक्ति जाग्रत रहन्छ तथा जहाँ सबै प्राणी जागा रहन्छन् त्यो तत्त्वलाई देख्ने मुनिको लागि रात समान हुन्छ। भगवान कृष्णले अर्जुनलाई बुझाउँदै बुझाउँदै उत्कर्षतिर लिएर आउनुभयो र भगवान कृष्णको बुझाउने तरिका अनौठो छ। त्यही एउटै व्यक्ति युद्धको मैदानमा जान पनि सक्छ, रथ लिएर सारथी बनेर। त्यही व्यक्ति गोपीहरूसँग नाच्न पनि सक्छ। त्यही व्यक्ति युद्धको कलामा निपुण पनि छ र युद्धको तयारी पनि गर्न सक्छ। त्यही व्यक्ति सुदर्शन चक्र पनि उठाउन सक्छ र त्यही व्यक्ति बाँसुरी बजाएर सारा जगलाई नचाउन पनि सक्छ। यस्तो पूर्णावतार मनुष्यको जुन अन्तिम उत्कर्ष छ, जीवनको शिखर छ, त्यो शिखर भगवान कृष्णले छुनुभएको छ। त्यही भएर हामी उहाँलाई पूर्णावतार भन्छौँ। मनुष्य विकसित भयो भने अन्तिम सम्भावना भगवान कृष्णमा गएर सकिन्छ। चाहे विज्ञान होस्, चाहे नीति होस्, चाहे शिक्षा होस्, चाहे व्यापार होस्, जीवनको जुनसुकै आयामबाट हामी अगाडि बढ्ने प्रयास गरिरहेका हौँ, यो अन्तिम उत्कर्ष कसैले पनि छोयो भने त्यही हो कृष्णत्व। जीवन जब पाक्छ पुरै र जहाँ अरू बढी विकासको सम्भावना सकिन्छ, जहाँ मनुष्य पूर्ण परमात्मा हुन्छ। मनुष्य विकसित भएर हुने के हो? विज्ञानले भन्छ नि कि विभिन्न प्रकारका अरू अरू प्रजातिहरूबाट विकसित हुँदै हुँदै हामी बाँदरबाट मनुष्य बन्यौँ। तर विज्ञान त त्यहाँ गएर सकिन्छ। मनुष्यभन्दा अगाडि के त विज्ञानलाई पनि थाहा छैन, त्यो कुरो अध्यात्मलाई थाहा छ। आजसम्म विकसित भइराख्ने यो प्राणी मनुष्यमा आएर सकिएला यो विकास? डार्विनको विकासवादले मनुष्यभन्दा अगाडिको कुरा गर्दैन। कोही पनि व्यक्ति विकसित हुँदै गयो भने जुन अन्तिम सिमाना छुन्छ त्यसको प्रतिमूर्ति हुनुहुन्छ, प्रतीक हुनुहुन्छ भगवान। त्यही भएर हामी उहाँलाई पूर्णावतार भन्छौँ। अरू जति पनि हामी देख्छौँ सबैको गुरुहरूको अवतारहरूको आफैमा महानता छ, तर एउटा भगवान कृष्णलाई हामीले पूर्णावतार मान्यौँ, किनभने हामीले देख्यौँ कि जीवनको अन्तिम सम्भावना छ त्यहाँ। मनुष्य विकसित हुँदै हुँदै जहाँ परमात्मामा विलय हुन्छ, विलय पश्चातको अन्तिम जुन अवस्था हो त्यो हो कृष्णत्व। र त्यस्ता भगवान कृष्णले केही कुरा भन्नुहुन्छ भने त्यो कति गहिरो होला। जीवनको अन्तिम उपलब्धि, त्यसलाई हामीले मान्नुपर्छ र भित्र हृदयमा एउटा चुनौतीको भाव हामीले विकसित गर्नुपर्छ। सुनेर बिर्सिने काम गर्यौँ भने भगवान कृष्णका यी आग्नेय सूत्रहरू हाम्रो लागि काम लागेनन्। सुनेपछि या त मैले त्यो कुरा अनुभव गर्न सक्नु पर्यो या म कुनै दिन त्यो बाटोमा पुग्छु भन्ने नयाँ चुनौती जीवनमा विकास गर्नुपर्छ। धर्म हो परम चुनौती। धर्मले आज हाम्रो जीवन जहाँ छ त्यहाँ बस्न दिँदैन। धर्म त धेरै अगाडि अन्तिम क्षितिजको कुरा गर्छ, जहाँ सम्भवतः पृथ्वी र आकाश एकै हुन्छन्। बाहिरको जीवनमा पनि असम्भव लाग्छ र भगवान कृष्णले दिनुभएका यी अन्तिम उपलब्धिहरू सुन्दाखेरि पनि असम्भव कुरा गरिराख्नु भएको छ कि जस्तो लाग्छ। तर ख्याल गर्नुहोला, व्यावहारिक कुरा मात्रै गर्ने व्यक्ति दुई कौडीको हो। जीवनको अन्धकारकै मात्रै जसले कुरा गरिराख्छ उसको कुरामा, उसको व्यवहारमा र उसको जीवनमा कुनै गरिमा हुँदैन। मनुष्यको हृदयलाई त्यसले चुनौती दिन सक्दैन। मनुष्यको हृदयभित्र आगो बल्न सक्दैन। आगो त कुनै कृष्ण, कुनै बुद्ध, कुनै ईसा मसीह, कुनै हजरत मोहम्मदले बाल्न सक्छ मनुष्यको जीवनमा आगो।
होइन भने त हामी यही जीवन अहिले जहाँ छ, जुन खाल्डोमा हामी छौँ, जहाँ खानु पिउनु कमाउनु अंशबन्डा गर्नु अनि मरेर जानुलाई नै अन्तिम जीवन भन्छौँ, त्यो जीवनको यथार्थमै हामी बिलाएर सिद्धिन्छौँ। त्यसकारणले धेरै व्यवहारिक मान्छेसँग सावधान हुनु जरुरी छ। उनीहरूलाई नमस्कार गर्नुपर्छ, राम्रो छ, तर मेरो जीवन धेरै अगाडि छ। र यो चुनौती मध्येको अन्तिम चुनौती भगवान पेश गर्दै हुनुहुन्छ यो श्लोकमा। के भन्नुहुन्छ? सबै प्राणीहरूको लागि जुन रात्रिको समान हुन्छ त्यसमा संयमी या स्थित प्रज्ञ व्यक्ति जाग्रत रहन्छ। भगवानले के भन्नुभयो अघिल्ला श्लोकहरूमा कि अर्जुन, तिम्रो इन्द्रियहरूलाई ख्याल गर, इन्द्रियले तिमीलाई हरेको हरै छ, तिम्रो मनलाई हरण गर्छ इन्द्रियले। इन्द्रियहरूले, जीवनका वासनाले, आसक्तिले, इच्छा आकांक्षा कल्पनाहरूले तिमीलाई सर्रक्कै चोरेर लगिदिएका छन्। कोही मान्छे आफ्नो ठाउँमा छैन। त यो जुन चोरेर लगेको अवस्था छ, यो चोरेर लगेको अवस्थाबाट तिमीले आफूलाई फेरि दाबी गरेर आफूलाई फेरि स्थित गर्नुपर्छ। तिम्रो प्रज्ञालाई तिमीले प्रतिष्ठित गर्नुपर्छ। त अहिले भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमीले साधारणतया सुन्दाखेरि यो जुन इन्द्रियलाई फर्काएको परम अवस्था हुन्छ, जहाँ व्यक्ति केही गरेको देखिँदैन, बडो शान्त छ। कुनै बुद्धको हामीले तस्बिर हेऱ्यौँ भगवान बुद्धको भने यो मान्छेले केही गरे होला भन्ने लाग्दै लाग्दैन, यस्तो लाग्छ कि कुनै कमलको फुल फुले होला, बस बस हुनुको मजा, अन्तिम मजा जुन छ जीवनमा, हुनुको मजा, the joy of being, त्यहाँ प्रतिष्ठित छ त्यो। त त्यो प्रतिष्ठा हामी साधारण व्यक्तिको लागि रात्रि जस्तो लाग्छ। यस्तो लाग्छ कि भगवान बुद्धले के गरिरह होला, कति अल्छी लाग्यो होला, बस्या छ बस्या छ 24 घण्टा बोधि वृक्ष मुनि, काम नपाएर बस्या हो कि जागिर नपाएर बस्या हो कि। हामीलाई त्यो रात्रि समान लाग्छ, तर जाग्रत व्यक्तिहरूको लागि हाम्रो आजको जीवन रात्रि समान हो। किनभने हामी त यहाँ छैनौँ। खोइ त को छ मालिक यहाँ? तपाईँको जीवनको मालिक कहाँ छ? अलिकति कुनै मान्छेहरूको पछाडि दौडेको छ, अलिकति कुनै लुगा गरगहनाको पछाडि दौडेको छ त्यो मान्छे, अलिकति धन सम्पत्तिको पछाडि दौडेको छ, अलिकति शत्रु र अलिकति मित्रहरूको पछाडि दौडेर सिद्धिएको छ। त्यो मालिक कहाँ छ? मालिक त कहीँ पनि छैन। साधारण मनुष्यको लागि ब्रह्मानन्दलाई र तत्त्ववेत्ताका लागि विशेष सुखलाई रात्रि समान भनी व्याख्या गर्नुहुन्छ। विशेष सुखमा फँसेको व्यक्ति, आजको लागि हाम्रो जीवन हेऱ्यौँ भने यो दिन हो, हामी पनि विशेष सुखमा फँसेका छौँ। तर ब्रह्मवेत्ता व्यक्तिको लागि, ब्रह्मानन्दमा स्थित व्यक्तिको लागि यो रात्रि हो। विशेष सुखको अवस्था कालरात्रि जस्तो हो। एउटा सन्तको लागि यो साधारण व्यक्तिको जीवन रात्रि समान हुन्छ र साधारण व्यक्तिको लागि सन्तको जीवन रात्रि समान हुन्छ। संसारी व्यक्ति के प्रति जाग्रत रहन्छ? विशेष सुखप्रति जाग्रत रहन्छ। यसले सुख देला कि, यसले सुख देला कि, यसले सुख देला कि, यसले सुख देला कि, रात दिन दौडेको दौडै र बिर्सिनै गयो। कति कुरा मैले खोजेको थियो होला जीवनमा, त्यसको सूची बनाउने भने अहिले के होला, म सूची लेखेर पनि भ्याउँदैन, लेख्नलाई हातलाई फुर्सद पनि हुँदैन कि हरेक पटक नयाँ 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 कुराको चाहना हृदयमा भइरहन्छ, मन उद्विग्न हुन्छ पुरै। अब यो जुन उद्विग्न मनको अवस्था छ, जहाँ विशेष सुखले मात्रै सबै कुरा घेरेको छ, यो उद्विग्नता यसप्रति मात्रै संसारी व्यक्ति जाग्रत रहन्छ। तर भित्र जहाँ इन्द्रियले केही पनि कुरा हरण गर्दैन, जहाँ स्थित प्रज्ञता छ, जहाँ संयम छ, त्यो चाहिँ सांसारिक व्यक्तिको लागि रात्रि समान हुन्छ। उसले त्यो कहिले देख्दै देख्दैन। रात्रिको लक्षण के हो? जहाँ सबै कुरो छामछाम छुमछुम गर्नुपर्छ, केही पनि कुरा थाहा हुँदैन, कहाँ ठोकिन्छ, के गर्छ, कहाँ वस्तु आएको, यहाँ सर्प छ कि बिच्छी छ कि त्यो पनि थाहा हुँदैन, भूत प्रेत पिशाच छ कि त्यो पनि थाहा हुँदैन। त त्यस्तै साधारण संसारी व्यक्तिको लागि इन्द्रिय संयमको यो परम अवस्था, ब्रह्मानन्दको यो परम अवस्था रात्रि समान हुन्छ। तर ठिक अर्कोतिर एउटा जाग्रत सन्तको लागि यो विशेष सुखले भरिएको, मृग मरीचिकाले भरिएको, कहिले नभरिने यी आकांक्षा मनोकांक्षाले भरिएको जीवन रात्रिको समान हुन्छ। बडो मिठोसँग भगवानले तुलना गर्नुहुन्छ। दुईटा हेर्नुहोस् त, तुलनाहरू कति मिठो छ। अहिले हामीले आँखा बन्द गरेर आफूभित्र हेऱ्यौँ भने हरेक कुरो रात्रि समान देख्छौँ, कालो मात्रै छ, त्यहाँ केही पनि छैन। जीवन कालो भएपछि, जीवनमा अन्धकार भएपछि आँखाभित्र पनि अन्धकारै मात्रै हुन्छ। ध्यान गर्न बस्दाखेरि हामीलाई अन्धकार बाहेक अरू कुराको अनुभव हुँदैन। तर एउटा ज्ञानी व्यक्तिले त्यही बन्द आँखाभित्र सारा ब्रह्माण्ड भेट्टाउँछ, परमात्मालाई पनि त्यही भेट्टाउँछ। कति फरक होला। तिनै दुईटा आँखा बन्द गरेर भित्र हेर्नु छ। हामीले हेऱ्यौँ, एकछिनमा अल्छी लाग्छ, भड्किन्छ। साधारणतया त आँखा बन्द गर्न नै आउँदैन हामीलाई। निद्रामा बाहेक अरू बेला त हामीले आँखा बन्द गर्न जानेकै छैन। कि पीडामा रुनु पर्यो भने आँखा बन्द गरेर रुन सक्छौँ हामी। हाँस्दाखेरि आँखा बन्द गरेर हाँस्न गाह्रो हुन्छ, रुँदाखेरि आँखा खोलेर रुन गाह्रो हुन्छ। असम्भव त होइन, गाह्रो हुन्छ। बडो गहिरो कारण छ यो, व्यङ्ग्य पनि यो प्रकृतिले दिएको कि अन्धकारलाई हेर्दै हेर्दै रुने अर्थ त्यही हो। अहिले त हाम्रो लागि अन्धकार छ, आन्तरिक गुफा भित्रको आन्तरिक आकाश हाम्रो लागि अन्धकार छ। तर एउटा मुनि त्यही निवास गर्छ 24 घण्टा, एउटा गुरु त्यही नै निवास गर्छ। उसको लागि त्यो परम दिन हो, मेरो लागि अन्धकार हो, रात्रि हो, कालरात्रि समान हो त्यो। तर एउटा ब्रह्मवेत्ता सन्तको लागि त्यो त पुरै दिउँसो 12 बजेको टन्टलापुर घाम जस्तै पुरै प्रकाशित अवस्था हो। ध्यानको समाधिको नयाँ आँखाले मात्रै त्यो कालरात्रिलाई मध्याह्नमा परिणत गर्न सक्छ। र यसैलाई चुनौतीको रूपमा स्वीकार गर्नुहोस् कि आजबाट लिएर म बन्द आँखाले जे देख्छु त्यसलाई पुरा प्रकाशित बनाइ छाड्छु, त्योभन्दा अगाडि मर्दा पनि मर्दैन, म मर्न लायकै छैन। 2-4 क्विन्टल खाना खाएर, 2-4वटा पशु खाएर मर्न लायक छ? अलिकति तरकारी खाएर त्यति नै गर्ने त हो मान्छेले। खाएर पनि केही त्यहीँ पृथ्वीबाट आएको त्यहीँ फिर्ता गरिदिने, उसले खान त के खान्छ र? मेरो पेट हुँदै त्यो कुरा जाने हो। पेटलाई 1-2 दिन वासस्थान बनाउँछ, बस स्टप बनाउँछ, अनि जान्छ, फेरि पृथ्वीमै जान्छ। खाएको भन्नु पनि बेकार हो, खाएको भए त मेरै पेटमा बस्नुपर्ने हो, त्यो खाएको पनि होइन। मेरो पेटलाई उसले चाहिँ 1-2 दिनको लागि धर्मशाला बनाएको। त हामी त्यसैलाई जीवन भन्छौँ। अनि यो जुन नयाँ जीवन छ, परम चुनौतीले भरिएको जीवन, यो जीवनतिर भगवान कृष्ण संकेत गर्दै हुनुहुन्छ।